भनिहाल्नुहुन्छ। रेकर्ड जस्तो क्लास भएको त राखिदिनु पऱ्यो नि होइन। अब यसको एन्सर मैले हल्का म व्यस्तै व्यस्तै भएर बनाउन सकिनँ, तर यसको एन्सर एकजना साथीको चाहिँ एकदमै उत्कृष्ट छ। उहाँको एन्सर हेर्नेछु, उहाँको एन्सर नै मैले तपाईँलाई पिडिएफमा राखिदिन्छु होइन, अनि त्यसलाई राखिदिन्छु, तपाईँले हेर्नुहोला है। एकदमै उत्कृष्ट छ। लगभग धेरैको चाहिँ अब मैले बनाइसकेको छु, हामीले लेखेकै कुराहरू छन्। प्रश्नहरूले चाहिँ अब एकचोटि प्रश्न बुझौँ है त। अब इक्जाम टेस्टमा चाहिँ इक्जाम के अरे प्रश्न बुझाउन मिलेन। अब यहाँनिर हेर्नुहोस् त, गरौँ, त्यसपछि तपाईँको रिजल्ट कति आयो होला त तपाईँले अनुमानित पनि गर्न सक्नुभयो होला होइन। अब यो ढिलो बुझाउनेको मैले राखेको छैन, ढिलो बुझाउनेको राखेको छैन है। मैले त्यहाँ डेट ठ्याक्कै हुन्छ, टाइम हुन्छ त कति बेला बुझायो भन्ने, ढिलो बुझाउनेको राखेको छैन। जसले समयमा बुझाउनु भयो, जति आएको छ त्यसको मात्र मूल्याङ्कन गरेर राखिदिएको छु है त। रिजल्ट हेर्छु, अहिले हेर्छु यसै त ल ल छ। अब एक नम्बरले के भन्यो भने सामाजिक न्यायको अवधारणा प्रश्न पार्ने होइन, नेपालको सन्दर्भमा शिक्षामा कस्तो सामाजिक न्याय चाहिँ भएको छ उल्लेख गर्नुहोस् भन्ने। यी सबै प्रश्नहरू विगतमा बढी जस्तो यो सङ्घमै सोधेका प्रश्नहरू छन् होइन। लगभग यो बुझिन्छ। अब यहाँनिर धेरैजना यहाँनिर झुक्किनु भएको छ, राजनैतिक कार्य र सामाजिक कार्यमा के भिन्नता छ भने यसलाई भिन्नता फरक छुट्याउँदा पनि भयो होइन। राजनैतिक कार्य सामाजिक कार्यका विशेषताहरू लेख्दै भिन्नता छुट्याउने धेरैले राम्ररी गर्नुभयो। के साथीहरू चाहिँ के अरे भनौँ न बुझ्न त्यो नलेजै कम भएर चाहिँ भएन होइन। मानव विकासको वंशाणु क्रममा वंशानुक्रम र वातावरणमा के कस्तो भूमिका रहेको हुन्छ भन्ने छ, यो पनि धेरै ठिकै छ होइन। मानव विकासको परिपक्वता यो पनि त्यस्तो गाह्रो छैन, तर धेरै धेरै लेख्ने कि यहाँनिर हेर्नुहोस्, मानव विकास भन्नाले 2 नम्बरको, यहाँ 3 नम्बरको सोधेको छ, यसैको मात्र एक पाना भरेको छ, अगाडिको त मानव विकास भन्नाले यो भनेर एउटा लाइनमा लेखिदिनु भएको, त्यसरी हुँदैन। यो हेर्नु न, यसरी छुट्यायो भने आवश्यकता अवस्थामा लेख्नु परेन, 2 नम्बर दिएको छ त। अब के भन्दैन भने ल ठिक छ, परिचय एक लाइनमा दिनु ठिकै हो। अब एक लाइनमा 2 नम्बरलाई त पाउँदैन। हेर्नुहोस्, एक लाइनमा कति व्याख्या गरेर तपाईँ लेख्नुहुन्छ र 2 नम्बरको लागि। थोरै मानव विकास भनेको यो हो होइन। अब यसलाई थोरै विशेषताको रूपमा पनि जोड दियो भने 4-5वटा लाइनहरू अथवा स्टेटमेन्ट यसो अनुच्छेद एउटा अनुच्छेद त हुनु पऱ्यो नि त 2 नम्बरको लागि। 3 नम्बरको लागि फेरि हो अन्तर सम्बन्ध भनेर एउटा पाना पुरै फुल भरिदिनु भएको छ, अनि यो कति दिने त? 3मा तपाईँलाई 4 दिन मिलेन होइन, 3मा बढीमा 2 दिन मिल्यो है, अझै राम्रो भयो भने 2.5 दिएला है, दिन सकिन्छ 2.5, तिनको तिनै त प्रायः कमै दिन्छन् होइन, 2.5 दिन सकियो होइन। तर यो अगाडिकोबाट 0.5 भन्दा आउँदैन। अब अगाडि पनि राम्रो लेखिदिनु भइदिएको भए, यसको पनि आवश्यक अवस्था अङ्कको आधारमा लेखिदिनु भयो भने 2मा अब 1.5 पनि दिन सकिन्थ्यो अथवा 1 पनि दिन्थ्यो। त्यसरी अङ्कको आधारमा चाहिँ विषयवस्तुलाई जोड्ने हो। ल यसरी टुक्रियाएको छ भने यहाँनिर बुझ्नु होला, टुक्रियाएको छ भने त्यो पनि फरक लेख्नुपर्छ भन्ने खालको, अलग अलग लेख्नुपर्छ भन्ने खालको चाहिँ धारणा राख्ने हो क्या। अनि धेरैजना साथीले यो सँगै एउटैमा राख्नु भएको छ है। अब यहाँनिर हेर्नुहोस् त, प्रश्नलाई टुक्रा अनुसार त्यही अनुसारले अङ्क पनि टुक्राएको छ। मानव वृद्धि र विकासको अन्तर सम्बन्ध भनेपछि यो 3 नम्बरको लागि हो है। अनि फरक भनेपछि यो तीन नम्बरको लागि हो होइन। अन्तर सम्बन्ध अलग लेख्नु पर्यो, फरक अलग लेख्नु पर्यो। एकजना साथीले मानव वृद्धि विकासको अन्तर सम्बन्ध र फरक भनेर लेख्नुभयो माथि, अनि त्यसलाई चाहिँ एउटै लाइन, एउटा प्याटर्न, एउटै तालिकामा राख्नुभयो अथवा एउटैमा व्याख्या गर्नुभयो। त्यसरी त मिल्दैन नि त। अन्तर सम्बन्ध यो फरक हो भन्ने खालको। अन्तर सम्बन्ध भनेको चाहिँ त्यहाँ फरकका कुराहरूलाई पनि जोड्न मिल्छ होइन, अथवा त्यसको सम्बन्धका कुरालाई जोड्न मिल्छ है, तुलनात्मक रूपमा जोड्ने हो। फरक भनेको त अब तुलनै हो, फरकै हो, अलग अलग होइन, व्याख्यात्मक लेख्न सकिन्छ। ल यिनको अध्ययन गर्न भनेको, यिनको भनेको के हो त भने विशेष गरी यहाँनिर मानव र वृद्धि र विकासलाई जोडेको। के साथीले फेरि यहाँनिर बुझ्नु भएन, यिनीहरूको भने यो सोधेकै प्रश्न हो है, मैले बनाएको होइन कि आयोगले, लोकसेवा आयोगले सोधेको प्रश्न हो। हेर्नु होला ओल्ड क्वेसन, यो वृद्धि र विकासको भनेको हो क्या, ए वृद्धि र विकासको चाहिँ अध्ययन किन भनेर, ए वृद्धि र विकासको अध्ययन किन आवश्यक छ होइन भन्ने खालको। अब यो अवस्थामा यो चरणमा यति वृद्धि हुन्छ, यस्तो खालको योजनाहरू बनाउने भनेर मैले लेखाएको छु नि होइन। यसरी चाहिँ अब शिक्षण विधिहरू अथवा होइन उनीहरूलाई चाहिँ मार्गदर्शन गर्न चाहिँ सहज, मार्गदर्शन गर्न चाहिँ सहज हुने होइन, त्यसको चाहिँ अथवा अनुमानित अथवा भविष्यका आधारहरू तयार पार्न सहज हुने धेरै कुराहरू छन् त, हामीले लेखेका पनि छौँ होइन। मानव विकास अध्ययनका महत्त्वको कुराहरू पनि लेखेका छौँ, त्यही कुरालाई जोडेर लेख्दा पनि भइहाल्थ्यो। प्रत्येकको एउटा उदाहरण दिएर होइन यसो हुन्छ भनेर चाहिँ होइन उनीहरूसित प्रश्न पार्नुभयो भने एकदमै राम्रो होइन। समग्रमा एउटा उदाहरण दिँदा पनि राम्रो होइन? उदाहरणको लागि त अङ्क छुट्याएको छैन, तर अध्ययन किन आवश्यक छ भन्ने स्पष्ट पार्नको लागि चाहिँ उदाहरण दिने हो नि त, होइन? यो 4 नम्बरको हो। 4 नम्बरको लागि यसो 4वटा बुँदा लिएर व्याख्यात्मक गरे पनि हुन्छ, नत्र यसो पोइन्ट पोइन्ट गरेर 4को लागि 7-8वटा चाहिँ लेख्नु पर्यो, होइन? ल, यो चाहिँ धेरैले सजिलो प्रश्न बिगार्नु भयो। अनि 7 नम्बरको अधिकारमा आधारित शिक्षा परिचय भयो, होइन? यहाँनिर परिचय हेर्नुहोस् है, परिचय यति। एकजना साथीले परिचय र विशेषता सकेसम्म त्यसलाई प्रश्नको टुक्राई, प्रश्न सोधेको र यहाँ अङ्कले अझै स्पष्ट पार्छ क्या। अङ्क टुक्राएको छ भने पहिला आवश्यकता के अरे अधिकारमा आधारित शिक्षाको परिचय अथवा परिचय भनेर तपाईँले परिचय जोड्नुहोस्। परिचयमा विशेषतालाई मिलाएर लेख्न मिल्यो, होइन? तर परिचयमै विशेषता लेखेर विशेषता लेखिदिनु भएन भने त्यहाँनिर फेरि अङ्क दिँदैन कि। अब विशेषता सहित भनेको छ नि त, 4 नम्बर छ, विशेषता त लेख्नु पऱ्यो नि त, होइन र? नेपालको सन्दर्भमा अधिकारमा आधारित शिक्षामा यो विशेष गरी नीतिगत व्यवस्था कस्तो छ, होइन? नेपालको संवैधानिक प्रक्रियाका कुराहरू भयो, होइन? विभिन्न के अरे नीतिमा अन्य कुराहरूमा उल्लेख गरेको छ, होइन? अनि संरचनात्मक व्यवस्थाहरू के कस्ता छन्, यसको बारेमा चाहिँ अझै स्पष्ट पारेर लेख्नुपर्ने छ। ल, यो छ। अब म रिजल्टमा गएँ ल, अनि त्यसपछि एकजना साथीको चाहिँ मैले आन्सर देखाउनेछु। रेडी हुनुहुन्छ? हो, टुक्रा गर्न आएन सर भन्न, टुक्रा त तपाईँले गर्नै पर्दैन क्या, टुक्रा त प्रश्नले गर्दै आयो, तर टुक्रा टुक्राको चाहिँ आन्सर चाहिँ अलग अलग लेख्न चाहिँ सक्नु पर्यो भन्ने है त। टुक्रा टुक्राको स्पष्ट हुनु पर्यो के, टुक्रा टुक्राको आन्सर चाहिँ ए यो टुक्राको यो आन्सर भन्ने खालको चाहिँ उसले चाहिँ चेक गर्न सहज हुनु होस् न, अनि पो नम्बर दिने हो त। यहाँ टुक्रा टुक्रा प्रश्न छ, कुनको आन्सर कुन हो भन्दै थाहै भएन भने परिचय त्यही छ, विशेषता त्यही छ, सबै कुरा त्यही छ, होइन? हल्का स्पष्ट पार्ने के, स्पष्ट पार्यो भने चेकरलाई प्रभावित हुन्छ र अङ्क दिने सम्भावना बढी हुन्छ, नत्र के के लेखेको भन्ने कुरा हुन्छ, अनि अङ्क चाहिँ अब बढी दिने भएन, कमै। ल, रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ब्याक नगर्नु होला है त। सर मेरो हेर्नु न भन्नुभयो, के हेर्ने हजुर? नारोजुजी भनेको को हुनुहुन्छ? मैले तपाईँको नामै चिनिनँ। ल, तपाईँको नाम लेख्नुहोस् त। यहाँनिर आरजेओ नर्जु नै हुनुहुन्छ, के नाम रे? रिजल्टको लागि रेडी हुनुहुन्छ? हेर्नुहोस् त, कम्ता तनाव हुन्छ रिजल्ट बनाउन भनेको। ए रुक्साना, रुक्सानाजी हुनुहुन्छ। कहाँ के हेर्ने भन्नुभएको? रुक्सानाजीको गृहकार्य हेर्ने भन्नुभएको? अब यहाँ चाहिँ गृहकार्य नै आएको छैन। अब तपाईँको नामबाट अथवा कसैको गृहकार्य नै आएको छैन, कुन नाम छ अथवा जिमेलमा कुन नाम छ त्यो पनि आएको छैन। रुक्सानाजी दुई तिनपल्ट भनिसक्नुभयो मेरो हेर्दैन भनेर। रक्षा कार्की हुनुहुन्छ, राकेशजी हुनुहुन्छ। अब रुक्सानाजीको यहाँ नामै देखिनँ मैले, के नाम छ जिमेलमा हेर्नुहोस् त, के नामबाट छ त्यो पनि हेर्नु पर्यो हजुर। त्यही नाम यहाँ देखा हुन्छ। इस्तियाक भन्ने के अहमेद भन्ने मैले लेख देखाउन त लेखेँ जस्तो लाग्यो मैले, यहाँ छैन र। यहाँ एकछिन है त, यहाँ आएकै छैन त नि, कहाँबाट हेर्ने हौ हजुर? आएको छ त, छैन नि त होइन, आएको छैन। अब यो एन्सर सिट चाहिँ हेरौँला नि, त्यो त मैले हेरेर अङ्क दिइसकेको छु। ओहो सुस्मिताजी एउटा मात्र आज हेर्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ, एउटा मात्र पठाउने, भोलि सबै पठाउनुहोस् अनि हेर्ने हो। मैले हेरेको छु, अब भिडियो आउँदैन, भिडियो भएन। ल अब रिजल्टको लागि 1 2 3 रेडी, 1 2 3 रेडी। कस्तो आयो होला अनुमानित गर्नुहोस्। ल तपाईँको कति अङ्क आयो होला यसो लेख्नुहोस् त। ल अङ्क कति आयो होला, ल अस्ताजीले पनि लेख्नुहोस्। ल तपाईँको गिरकारी नै आएको छैन, मेरो कस्तो छ भनिदिनुहोस् भन्नुभएको, तपाईँको गिरकारी नै आएको छैन भने के भन्ने हो र भने। गिरकारी त राख्नु पऱ्यो नि हजुर, कहाँबाट ल्याएर राखिदिउँ मैले, छ र फेरि गएर हेरौँ फेरि आउँछ कि छैन त। गिरकारी राख्नु पर्यो, छैन भने अब मलाई फेसबुकमा विष्णु साउद भन्ने फेसबुकमा गएर सर हेरिदिनु भनेर त्यहाँ पठाउनु होला, हेरेर राख्नै आएन भने है त। मेरो 8 आएला 5 होला, ल गिरिजाजीको 15 आएला भन्नुभएको छ। ल मैले त दुइटै मात्र धेरैले कमै गर्नुभएको छ, किन हो? एक दुईजना साथीहरू बाहेक, दुई तिनजना साथीहरू बाहेक धेरैले कम गर्नुभएको छ। ल सुरुमा बलरामजी हुनुहुन्छ, बलरामजीको लेखन सिप एकदमै राम्रो छ। ल बुनुजी हेर्नुहोस्, बुनुजीको 14 मात्र, तिनवटा प्रश्न लङ क्वेसनै छोडिदिनु भयो तिनवटा। एल्मिकाजी 27, बलरामजीको राम्रो छ, एकदमै उत्कृष्ट छ, 32 नम्बर ल्याउनु भएको छ। लेखाइ सबै कुराहरू एकदमै राम्रो छ। अब हेरौँला एक दुईजनाको राम्रोको हेरौँला है त, राम्रोको कपी हेरौँला, कहाँ के लेख्नु भएको अहिले हेरौँला। ल अनि एल्मिकाजीको 27, एउटा क्वेसन छुट्याउनु भयो, यहाँ त मैले पाइनँ, एउटा प्रश्न छुट्याउनु भयो। यहाँ हुनुहुन्छ नि, यसो लेख्नुहोस् है, या सोध्नु हो कि होइन भनेर, ठिक छ। ल अहमेदजी हुनुहुन्छ, अघि के अरे के नाम भन्नुभयो, उहाँको 13 नम्बर, कतिवटा प्रश्न छोड्नु भएको रहेछ, तिनवटा प्रश्न छोड्नु भएको रहेछ, तिनवटा प्रश्न छोड्नु भएको रहेछ। हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस्, ठिक छ के छ। अनि फुस्नमजीको हुनुहुन्छ 11 नम्बर, यहाँ पनि तिनवटा मात्र गर्नुभयो उहाँले। अब यसको मतलब चाहिँ टाइम मिलाउन सक्नु भएन, धेरै नै टाइम मिलाउनै सक्नु भएन। मैले पछि थाहा पाएँ छुटेको रहेछ भन्नुभयो। ए ल ल लेख्नुहोस् है के छ, छुटाउनु भयो कि अथवा मैले चेक गर्न भुलेँ कि, लेख्नुहोस् हो कि होइन भनेर। सर स्टडीको सटरडेको रिजल्ट हो, हो एकदमै सटरडेको रिजल्ट हो। अनि रक्षाजी खै त तपाईँको? अनि प्रतिमाजीको हेर्नुहोस् त, प्रतिमाजीको पनि तिनवटा छोड्नुभयो, यसरी त कसरी होला त जिन्दगी। 13 जति भए पनि सकेसम्म प्रयास त गर्ने हो कि लेख्ने हो, क्वेसन त कुनै हालतमा छोड्नु भएन है। रामाको घर यहाँ हो भनेर वरिपरि घुमाएर अनि लास्टमा यहाँनिर हो भने जस्तै लेख्ने हो होइन। तिम्रो घर कहाँ हो भने मेरो घर नेपालको यो जिल्लाको यो जिल्लाको यो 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 ठाउँमा यसरी यसरी भनेर लेख्ने हो। डाइरेक्टली यहाँ भन्दै पनि हुन्थ्यो बिचरा। त्यसरी चाहिँ नजानेन भनेपछि प्रयास त गर्ने हो नि त, कि त समय पुगेन, समय पुर्याउने हो, पुगेन भन्न मिल्दैन, समय पुर्याउने हो। लगभग तिनवटा क्वेसन छोड्नु, यति धेरै छोड्नु भनेको त राम्रो कुरो होइन नि त साथीहरू, समय त पुर्याउनु पऱ्यो नि। समय हातमा घडी अहिलेदेखि नै राख्नुहोस्, यो बानी बिग्रिन्छ, समय पुर्याउने। प्रतिमाजी धेरैले यो क्वेसन छोड्नु भएको छ अहिलेसम्म चाहिँ, एकजना एल्मिकाजी र बलरामजी बाहेक अरू कसैले सबैको छोड्यो। अब ए एल्मिकाजीको नि एउटा छोडेको, ल ल एउटा क्वेसनको एन्सर हाल्ने बिर्स्यो। के आराम त अनि जिन्दगी यस्तै। ल शोभा घरतीजी 20 ल्याउनु भएको छ, प्रतिमाजीको 13 आएको छ। अनि अन्जुजी हो, हेर्नुहोस् त, अब जसले सबै अङ्क सबै प्रश्न राख्नु भएको छ उहाँको नम्बर त आएकै छ नि त होइन। अन्जुजीले लेख्नु भएको छ, गिर्जाजीको पनि राम्रो लेख्नु भएको, के अरे सबै प्रश्न गर्नुभएको छ कि गर्न त होइन, प्रश्न चाहिँ सबै गर्नुभएको छ होइन। ल छोड्नु भएन कि अब एन्सर जे जस्तो होला तर छोड्नु भएन, सकेसम्म चाहिँ मिलाएर बुझी लेखन सिपमा त लगभग मिलिहाल्छ केही न केही है। ल गिर्जाजीको 3 3 3 गरेर यसो 2.5 अहिले 19 नम्बर आएको छ। 50मा 19 भनेपछि त 40 त ल्याउनु पऱ्यो नि। अरू पास भनेको न्यूनतम 40 हो, हेर्नुहोस् 50मा 19 13 ल्याएर त भएन नि त, 50मा कति हो त 40 ल्याउनु पऱ्यो, 100मा 40 ल्याउनु पऱ्यो नि त, 50मा त 20 हो खै त पास भयो ल, पासै हुन सकेन भने प्रतिशतमा कसरी गयो ल। अस्ताजी एउटा मात्र आयो। अनि अश्विनाजी, अश्विन समथिङ, त्यहाँ पेपरमा आफ्नो नाम फरक नाम छ भने नाम लेख्नु होला है, नाम अनि यति समय लाग्यो भनेर लेख्नु होला। 4 नम्बर। अब सबैभन्दा एकदमै उत्कृष्ट दुर्गाजीको आएको छ है, दुर्गा बडाल म्यामको एकदमै राम्रो छ। अहिले हेर्छौँ उहाँको कवि, उहाँको र बलरामजीको हेर्नुहोस् ल हेर्नुहोस् सर दुईवटा थियो त मेरो भन्नु, मैले एउटा मात्र पाएको नि, एउटा मात्र पाए जस्तो छ। के भन दुईवटा भने दुईवटाले पनि 40 20 पुग्दैन के अरे, सबै राख्नु परेन। ल दुर्गाजी, दुर्गाजी हुनुहुन्छ के छ अब यो लगभग अझै मैले यो भनौँ न त्यति टाइट नै गरेको होइन कि, टाइट नै गरेको होइन, आवश्यक तपाईँले चाहेको अहिले हेर्छु है। अब मैले यो दिन नसक्ने सक्ने भन्ने किसिमको उहाँको एन्सर हेर्छु नि। यदि उहाँले चाहिँ आफ्नो मनले होइन मजाले आफ्नो टाइम मिलाएर लेख्नु भएको छ भने त यो त एकदमै एक्सलेन्ट एन्सर हो। बलरामजीको उहाँको चाहिँ एक्सलेन्ट छ है, ह्यान्डराइटिङ पनि हेरौँला, ल यो चाहिँ राम्रो छ है। अनि पूजा कुमारीजी, पूजा कुमारी म्यामको पनि एउटा छुट्यो, केही चाहिँ अब लङ क्वेसनलाई पनि थोरै लेख्नुभयो, 24 नम्बर आएछ। अब आफ्नै मनले लेखेँ सर भन्नुभएको छ, त्यति गर्नुभएको छ भने त तपाईँको अब एकदमै उत्कृष्ट छ। अनि राकेश सरको पनि 13, धेरै छुट्नुभयो क्या। सुर्तीजीको पनि 12, तुलसीजीको पनि 24, 14। ल, अब यो चाहिँ मैले टाइममा आएको राखेको छु, टाइममा नआएका अरू पनि छन् होइन, तर टाइममा नआयो भने अब त्यहाँ चाहिँ अब फेरि त्यहाँ आउनु त आफ्नो मनले गर्नुभयो होला। सकेसम्म सबैको राखेको छु, केही साथीहरूको चाहिँ धेरै ढिलो आयो, त्यही भएर मैले राखिनँ। म नि पढ्छु, बुझ्छु अनि फेरि लेख्छु। होइन, यो त पढ्ने बुझ्ने लेख्ने भन्ने खालको त यो त के अरे इक्जाम हो। यो चाहिँ ढिलो गरेर चाहिँ त्यसरी लेख्नु भएन है। के छ, के लाग्छ तपाईँलाई? आफ्नो लेखेको कुरामा यति विश्वास हुनुहुन्छ? ल कसैलाई मेरो सर विश्वासै लागेन मलाई त, धेरै नम्बर आउनुपर्ने अथवा यस्तो आयो, अथवा मेरो थोरै आउनुपर्ने धेरै आयो भन्ने कोही हुनुहुन्छ? ल भन्नुहोस् त, कोही हुनुहुन्छ? ल भन्नुहोस् त। अनि यत्रोजना साथीहरू लगभग 48 जना, हामी 47 जना 46 जना छौँ, खै तपाईँहरूको आन्सर खै? सकेसम्म मैले त्यो दिनको 12 बजेसम्मको पनि लिएको छु, शनिबारको 12 बजेसम्मको रिजल्ट राखेको छु मैले, 12 बजेपछि चाहिँ राखिनँ। मेरो रिजल्ट आएन त भन्नुभएको छ कमलाजी, तपाईँले राख्नु भएको छ भने हेर्छौँ। 12 बजेभन्दा ढिलो राख्नु भएको छ भने मैले चाहिँ लिइनँ है, मैले भनिसकेँ। आउँछ आउँछ, अहिले हेर्छौँ नि। होइन सर म लेखेको त थिइनँ, तर 3वटा क्वेसन छुट्यो मेरो भन्नुभयो। 7:32मा सेन्ड गरेको हो र 7:32मा कहाँ सेन्ड गर्नुभयो? म अहिले हेरौँला नि त, छुटेको छ भने हेरौँला है त। कसैको अरूको पनि छुटेको छ भने भन्नुहोस् है त। कमला पाण्डेजीको छुटेको रहेछ, म हेर्छु त नि। 14 भयो नि आएछ। म त 7 बजे उठेर सर त्यही भए गरेको। अनि हिक्मतजीको खै त, हिक्मतजीको आएन त, कि अरू ठाउँ राख्नुभयो? हिक्मतजीको आएन त। हिक्मतजीको पनि राम्रो छ लेखन सिप होइन। हिक्मतजी, बलरामजी, दुर्गाजीको एकदमै उत्कृष्ट छ। मेरो पनि छुटेछ सर भन्नुभयो हो र। 12 बजेपछि चाहिँ, 12 बजेपछि राखेको चाहिँ मैले राखिनँ भनिसकेँ है। ल अब एकचोटि हेरौँ ल, अहिले खोजौँला नत्र है, खोजौँला। आज क्लास यति नै गरौँला, केही भएन। ल ल ल एकचोटि म यहाँ हेर्छु नि त। ल छुटेको हेरौँ, त्यसपछि यसको चाहिँ दुर्गाजीको अनि उता बलरामजीको हेरौँला है त। हुन्छ, आन्सर हेरौँला कस्तो लेख्नु भएको छ भनेर। लेखन सिपमा अङ्क आउँदैन भन्ने होइन, लेखन सिपमा अङ्क आउँछ, मजाले आउँछ, दिन मिल्यो होइन। विषयवस्तु त्यस्तो एकदमै यसमा त्यस्तो भनौँ न विश्लेषणात्मक क्वेसन धेरै खासै हुँदैन यो प्रासमा। अब बिनीको अन्य अन्य छ भने हल्का विश्लेषणात्मक क्वेसनहरू आउँछ। अब यहाँनिर हेर्नुहोस् त, बलरामजीको छ, अरू अब कसको भन्नुभयो यहाँ है, यही हो, यही हो राखेको होइन। प्रा.स लेखन सिप यो के छ, यो साप्ताहिक नमुना सेट। अब कहाँ राख्नुभयो तपाईँले त्यो पनि फरक कुरा हो, यहाँ राख्नुपर्छ। अब यहाँ कमलाजी भन्नुभयो, कमलाजीको हेरौँ त ल, कमलाजीको हेरौँ है। खोइ कमलाजी त सिस्टममै छैन त, के नामबाट छ तपाईँको? कमला पाण्डेको यहाँ सिस्टममा हुनुहुन्छ र? प्रावि लेखन सिपको सिस्टममा हुनुहुन्छ, खै त नामै देख्दिनँ। खै के नाम छ र, के नाम राखेको हो भन्नुभएको छ, तपाईँको यहाँ सिस्टममा नामै छैन। कुन जिमेलबाट चाहिँ हेर्नुहोस् त साथीको एन्सर, अहिले हेर्ने हो साथीको एन्सर। अनि हिक्मतजीको पनि छैन, हेर्नु न, हिक्मतजीको पनि छ र। ल हिक्मत खत्री हुनुहुन्छ यहाँनिर, ल छँदै छैन, नो ग्रेडेड। अनि राख्दै नराखे त के चाहिँ गर्नु छ र? पकमाला 98, खै यो के अरे यो दोस्रो पत्रको रेकर्डेड सिस्टममा हुनुहुन्छ? पकमाला भन्नुभयो, पकमाला भन्ने त्यहाँ नाम त सुरुमा हुनुपर्छ, खै त पीबाट आउने त छैन, यहाँ केही छैन। कुण्डेश्वरी राई छ यहाँ, हेर्नु त कुनै नाम मिल्छ तपाईँको, कुन नाम छ हेर्नुहोस् त यहाँ। टिएससी पिएससी क्विन हो, के नामबाट जोडिनुहुन्छ? ल के छ हेर्नुहोस् त, सकेसम्म सबैको मैले राखेकै हो, छैन। यत्रो साथीहरू हुनुहुन्छ, सरलाई सुख दिनुभयो हो कि कुन्नी, नराखिदियो भने के गर्ने? ल त्यस्तो हुन्छ।
किन देखाएन त कुनै के अरे मेरो त भन्नु के भन्नुभयो अश्विनाजी, फोन बिग्रेर हो भन्नु। ल ठिक छ, ल मिलाउनुहोस्। खै यता देखाएन है। अब यदि भएन भने पनि मलाई म्यासेज। ल अब यति बेला त्यस्तै भयो, अब अर्को टेस्टमा चाहिँ गरौँ ल। ल मैले यहाँनिर दुईजनाको चाहिँ हेरेँ है त, दुईजनाको एन्सर हेर्छु, दुईजनाको एन्सर हेर्छु। अनि एकजना दुर्गाजीको, एकजना बलरामजीको हेरौँ है त, ठिक छ। तपाईँले त्यस्तो के चाहिँ म यसमा पनि राखिदिन्छु उहाँहरूको, यसो हेर्न सकिन्छ होइन, त्यस्तो समस्या हुँदैन। आवश्यक अवस्थामा चाहिँ कता छ भने ल कता हुनुहुन्छ बलरामजीको, बलराम ल हेरौँ है त। ल हेर्नुहोस्, टाइममा समयमा राख्नु कति बेला भने 7:44 राख्नु भएको रहेछ। हेर्नुहोस् है, 7:44 राख्नु भएको रहेछ। यो माथि हुन्छ 44 मिनट, 7:44 होइन। अब यसमा चाहिँ हेर्नुहोस् त, चट्ट मिलाएर लेख्नु भएको छ। आवश्यक अवस्थामा यतिसम्म लेख्नु भएको छ। सामाजिक न्यायको अवधारणा, हल्का न्यायको अवधारणा बढी भएको छ, यो चाहिँ कम भएको छ, त्यही भएर कम अङ्क आएको छ, 3 नम्बर मात्र आएको छ। अब शिक्षाका राजनैतिक तथा सांस्कृतिक सामाजिक कार्यहरू के भिन्नता छ भन्ने प्रश्न छ। माथि स्लोगन पनि आयो, शिक्षाको राजनैतिक कार्य र भिन्नता, यसो चट्ट मिलाएर निष्कर्ष पनि लेख्नुभयो। समयमा यति लेख्न सकियो भने धेरै। अनि मानव विकासको वंशानुक्रम र वातावरण बिच के कस्तो भूमिका छ भनेर, अनि वातावरणको के कस्तो भूमिका रहन्छ र व्यावहारिक उदाहरणसहित स्पष्ट पार्नु भनेको छ प्रश्नले होइन। थोरै परीक्षात्मक भयो र मानव विकासको भूमिका उदाहरण पनि भयो, अनि मानव विकासको क्रममा वातावरणको भूमिका पनि छ, अनि उदाहरणसहित पनि लेख्नु भएको छ। यसरी आवश्यक अवस्थामा लेख्यो भने त भइहाल्यो, 4 नम्बर त दिन सकियो त। अनि सिकाइ र परिपक्वताको अन्तर सम्बन्धी देखा पर्ने परिणात्मक गुणात्मक परिवर्तन। अब यो चाहिँ परिभाषाको कुरालाई जोड्नुभयो पोइन्ट पोइन्टमा एकदमै, अनि अन्तर सम्बन्धलाई चाहिँ यसरी पोइन्टमा नै उदाहरणसहित लेख्नुभयो। सकेसम्म उदाहरणसहित स्पष्ट पार्यो भने राम्रो हुन्छ है त। एउटा उदाहरण चाहिँ स्पष्ट अन्तर सम्बन्ध यस्ता खालका आयो भने उदाहरणलाई चाहिँ जोड्ने, यसरी यो लेख्नु भएको छ। अब यो एक पान्नाभन्दा बढी चाहिँ 5 नम्बरको लागि धेरै आवश्यक पर्दै पर्दैन। सामाजिक शिक्षाको बारेमा हेर्नुहोस्, सामाजिक शिक्षाको बारेमा पनि शिक्षा ऐनका कुराहरू, यो कुराहरू लेख्नु भएको छ होइन। नेपालको शैक्षिक अवस्था, समावेशता सुविस्ताका लागि के के प्रयासहरू भइरहेका छन् भन्ने कुराहरू। ल यसमा चाहिँ कमै अङ्क दिएको छु मैले, किन थोरै लेख्नु भएको छ। अनि वृद्धि र विकास सम्बन्धी विकासको अन्तर सम्बन्ध भनेर सोलगुण मात्र राख्नुभयो, ठिक छ। अब वृद्धि र विकास सम्बन्धमा अन्तर सम्बन्ध लेख्नु भएको छ तल चाहिँ, माथि चाहिँ। ल यसको भिन्नता पनि भयो। नेपालको शैक्षिक ए समावेशीको माथिको यता आएर रहेछ। अधिकारमा आधारित शिक्षा, नेपालमा संरचनात्मक कुराहरू तथा नीतिगत तथा संरचनात्मक व्यवस्थाहरूलाई सँगैमा जोड्नु भएको छ। धेरै नम्बर दिएकै छैन। ल उहाँको हेर्नुहोस् है, उहाँको हेर्नुभयो भने स्पष्ट छ, लगभग सबै कुराहरू ठिक छ। ल त्यसो भए अब दुर्गाजीको हेरौँ, अब दुर्गाजीको हेरौँ है त। 32 नम्बर र 38 नम्बरमा के फरक छ अब हेरौँ यहाँनिर। ल अब हेर्नुहोस् है साथीहरू, यहाँनिर यसरी चट्ट लेख्ने माथि नामसहित यताउता लेख्नुभयो भने अब त्यहाँ जिमेलमा फरक नाम हुन्छ, यता फरक नामले जोडिनुहुन्छ भने त्यो नाम लेख्नु होला। अब प्रश्न नम्बर 1 को उत्तर, शिक्षामा सामाजिक न्याय आजको आवश्यकता। ल ठिक छ, शिक्षामा सामाजिक न्याय यसरी चाहिँ अब यहाँ पोइन्टमा हेर्नुहोस् त, ल सामाजिक न्याय भन्नाले 5 नम्बर मात्र तोकिएको छ होइन, त्यसलाई चाहिँ टुक्रियाएको छैन, यति लेखे भइहाल्छ। ल नेपालको सन्दर्भमा शिक्षामा भएको सामाजिक न्यायको अवस्था के कस्तो छ त भन्ने व्यवस्था हो नि त होइन। शिक्षामा के कस्तो सामाजिक व्यवस्थाहरू उल्लेख गरेको छ त्यसलाई जोड्ने हो। अब धारासहित तपाईँले यहाँ यस्तो लेख्नु भएको छ भने अझै राम्रो हुन्छ होइन।
लगभग उहाँले लेख्नु भएको पोइन्टहरू पनि एकदमै धेरै पोइन्टहरूले जोड्नु भएको छ, स्पष्ट पार्नु भएको छ। जस्तै समय शिक्षा प्रणालीलाई आरक्षण व्यवस्था गरेको हो। समय शिक्षा प्रणालीलाई समय शिक्षालाई आत्मसात गर्न लागि आरक्षण व्यवस्था गर्यो नि त होइन। दलित, महिला, विभिन्न किसिमका विभिन्न प्रोत्साहन कार्यक्रम विभिन्न दिएर विभिन्न सेवा सुविधा गरेर शिक्षामा पहुँच पुर्यायो नि त हो। त्यसैले नेपालको सन्दर्भमा शिक्षामा भएको सामाजिक न्याय यो एउटा खालको चाहिँ के त न्याय आरक्षण व्यवस्था गरेर पनि दियो। आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, यो पनि एउटा आधार हो अनि सबैलाई अनिवार्य एउटा न्याय हो नि त होइन। अनि शिक्षामा समान पहुँच र समतामूलक शिक्षाको व्यवस्था, अपाङ्गहरूको लागि विशेष कक्षाको व्यवस्था, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, छात्रा विपन्न दलित तथा पिछडिएका क्षेत्रका बालबालिकाका लागि छात्रवृत्तिको व्यवस्था। सामाजिक न्याय भनेको बुझ्नु भएको छ नि होइन है। ल त्यो कुरालाई चाहिँ यसरी व्याख्यात्मक रूपमा लेख्नु भएको छ, राम्रो छ। यो ह्यान्डराइटिङमा लेख्नु भएको छ, हेर्नुहोस् त। निष्कर्षमा पनि राज्यले यसरी अथवा त्यो हल्का बनाउने केन्द्रित गर्ने होइन, पोइन्ट छैन तैपनि राज्यले शिक्षा क्षेत्रमा समतामूलक पहुँचको अवस्था सिर्जना गरेपछि बालबालिकाको न्यायपूर्ण शिक्षा पद्धतिमा समावेश गरेपछि सामाजिक न्याय सर्वस्वीकार्य बनेको छ। हो, सकारात्मक सुझाव निष्कर्षमा हामीले जोड्ने यस्तो हुन्छ। हो, ल हेर्नुहोस् त। अब यतिभन्दा तपाईँले एक पान्नाभन्दा बढी लेखेर पनि आवश्यक छैन 5 नम्बर लागि। यति चाहिँ आवश्यक, यो आवश्यक छ, आवश्यक पनि छ, एन्सर पनि पुगेको छ, चट्ट ह्यान्डराइटिङ सबै कुरा मिलेको छ। अब तपाईँलाई 5 नम्बर छ भने यसमा त 4 दिन तपाईँलाई पनि लाग्छ पक्कै पनि, किनभने व्यावहारिक उत्तर छ है, व्यावहारिक उत्तर छ नि त, छ कि छैन भन्नुहोस् त? सबै कुराहरू ठिकै छ। ल यसरी चाहिँ लेख्न सक्नु पर्यो। अनि आवश्यकतामा आधारित शिक्षा, सबैको आवश्यकता के छ? ए शिक्षाको राजनैतिक र के अरे सांस्कृतिक कार्य समिति के, ए सामाजिक कार्य, शिक्षामा राजनैतिक कार्य, शिक्षामा राजनैतिक के अरे सामाजिक कार्य। ल अब यसलाई आधार बनाएर लेख्नु भएको छ, कति राम्रो हेर्नुहोस् त। माथि स्टार्टिङ भनेकै यो परिचय भनेकै छैन, तर लेख्नु भयो नि त, यो एउटा प्याटर्न हो कि शिक्षामा राजनैतिक कार्यभित्र राज्यको नीति नियम समाविष्ट छन् हुन्छन् भने सामाजिक कार्यभित्र हो दुईटा भूमिकालाई बाध्य प्रश्नको भूमिकालाई स्टार्टिङमा लेख्नुभयो। त्यसरी चाहिँ अब तल प्रश्न पारिएको छ, आधारहरू लेख्नुभयो, उदाहरण लेख्नुभयो, अन्त्यमा लेख्नुभयो, निष्कर्ष निकाल्नुभयो। हेर्नुहोस् त अब के भन्नुहुन्छ यतिमा। ल अनि वंशानुक्रम र वातावरण बिचको चाहिँ अब सिकाएको दुई पाटा हुन्। प्रश्न नम्बर 3 को मानव विकासमा वंशानुक्रमको प्रभाव कस्तो हुन्छ त? हेर्नुहोस् त, आयो यहाँ जस्तै भनेर आइहाल्यो नि उदाहरणसहित होइन। जस्तै बौद्धिक रूपमा पोख्त आमा बुवा छोराछोरी पनि के हुन्छन्, चलाक हुने अथवा बौद्धिक रूपमा होइन विकास हुने, बौद्धिकता बढी हुने भनेर लेख्न सकियो होइन। राम्रो छ सबै कुराहरू, वंशानुक्रम आयो, वातावरण आयो। अनि यसरी आवश्यकभन्दा फरक धेरै लेखिरहनु आवश्यकतै छैन नि त होइन। के के सम्बन्ध छ भने भाषागत रूपमा मिलाएर लेख्नु भएको छ, भयो। जस्तै हेर्नुहोस् त उदाहरण हेर्ने, उदाहरणलाई चाहिँ यसो स्पष्ट पार्ने, यहाँनिर दुईवटा कोलन दिएर है। बालकले सामाजिक वातावरण राम्रो पायो भने संस्कारी र असल व्यवहार सिक्न सक्छन्। ठिक छ। ल 4 नम्बरको हेर्नुहोस्, सिकाइ बिना परिपक्वता अधुरो हुन्छ, सिकाइ र परिपक्वता बिच। मानव विकास भन्नाले के बुझ्नुहुन्छ भन्ने प्रश्न पनि छ होइन। अब उहाँले 3वटा पोइन्टमा लेख्नुभयो, भयो। अङ्क छुट्याएको छैन 2 नम्बर 3 नम्बर लागि, मानव 1 नम्बर 2 नम्बर भयो भने यतिले लगभग पुगिहाल्छ होइन। तलको आधार पनि हेर्नु पर्यो, मानव विकास र परिपक्वता बिचको अन्तर सम्बन्ध व्याख्यात्मक रूपमा लेख्नु भएको छ है। ल यसरी चाहिँ भन्ने भयो यो पनि। अनि समावेशिता, अब समावेशी शिक्षाको अवधारणाको कुरालाई छ होइन। समावेशी शिक्षा भन्नाले के हो? समावेशी शिक्षा भनेको विविधरहित वातावरणमा सबै जात, भाषा, धर्म, भौगोलिक परिवेशमा अनुसार शैक्षिक क्षेत्रमा समावेश गर्ने शिक्षा हो है। सबैको सहभागिताको सुनिश्चितता गर्ने, सबैलाई जोड दिने, विभेदरहित वातावरण दिने भन्ने खालको अवधारणालाई चाहिँ जोड्न सकिन्छ होइन। ल विविध पक्षहरूमा भेदभाव नगरी शिक्षाको आधारमा चाहिँ शिक्षामा समावेश गर्ने उद्देश्य हुन्छ। उद्देश्य बालबालिकाको लागि बालमैत्री वातावरण गर्नु र भौतिक स्रोतको व्यवस्थापन गर्ने होइन। अपाङ्गको लागि चाहिँ अपाङ्ग मैत्री गर्नु, यो पनि के हो त, एउटा अपाङ्ग मैत्री बनाएर सबैलाई समावेश गर्ने हो कि अपाङ्ग मैत्री बनाएर अपाङ्गलाई अलग्गै राख्ने होइन होइन। विद्यालय अपाङ्ग मैत्री किन बनाउनु पर्छ भन्दा अपाङ्गले पनि त्यहाँ चाहिँ गएर चाहिँ शिक्षा लिन सकोस् भन्ने खालको वातावरण सिर्जना गर्ने त्यो धारणा भनेको चाहिँ के हो त, समावेशी शिक्षाको अवधारणा हो, धारणालाई जोड्न खोजेको हो है त। ल अब जस्तै दलित समुदायलाई छात्रवृत्ति तथा आरक्षण व्यवस्था मिलाउनु, त्यो पनि ठिक छ हेर्नुहोस्।
नेपालको शैक्षिक क्षेत्रमा समावेशीका सुनिश्चितताका लागि गर्नुपर्ने कार्यहरू के के छन् त? प्रश्न यही थियो होइन। हेरौँ त। नेपालको शैक्षिक क्षेत्रमा समावेशिताका लागि सुनिश्चितताका लागि के कसो गर्नु पर्ला भन्ने व्यावहारिक प्रश्न यहाँनिर उत्तर मागेको छ नि त होइन। के कसो गर्नु पर्ला त्यो त तपाईँको व्यावहारिक उत्तर माग्ने हो होइन। यहाँनिर हेर्नुहोस् त, शैक्षिक क्षेत्रमा समावेशिताको अथवा समावेशीको सुनिश्चितताका लागि गर्नुपर्ने कार्यहरू, ठिक छ। नीति तर्जुमा गर्ने, उचित नीति तथा व्यवस्थापन गर्न सकिन्छ जसले गर्दा समावेशितालाई सुनिश्चित गराउँछ। पाठ्यक्रम निर्माण, स्थानीय मातृभाषा पाठ्यक्रम सामग्री तथा निर्माण तर्जुमा तथा व्यवस्थापन गर्न सकिन्छ। हो, यसरी गऱ्यो भने चाहिँ यो चाहिँ गर्न सकिन्छ भनेर लास्टमा निष्कर्षमा चाहिँ जोड्नु भएको छ पक्कै पनि होइन। यहाँ चाहिँ फ्याक्ट पोइन्टलाई भनौँ न व्यावहारिक रूपमा लेखिदिनु भएको छ, ठिक छ, एकदमै राम्रो। तालिम व्यवस्थापन गर्ने, जस्तै शिक्षक तालिमलाई सिप ज्ञान क्षमता अभिवृद्धि तालिम दिने, अनि भौतिक स्रोतहरूको उचित व्यवस्थापन गर्ने भयो, स्थानीय परिवेशहरूलाई मुख्य मान्यता दिने भयो, आवश्यकताको पहिचान गरी चाहिँ जोडिने भयो होइन। समावेशी पाठ्यक्रम निर्माण गर्दा समावेशी सिद्धान्तमा आधारित गरेर पाठ्यक्रम निर्माण गरिने होइन, ती कुराहरूलाई चाहिँ जोडिन्छ। र अन्त्यमा हेर्नुहोस् त, समावेशी शिक्षाले राज्यभित्र रहेका हरेक जाति, भाषाभाषी, भूगोल, सांस्कृतिक परिवेशमा रहेका बालबालिकालाई एउटै धारमा ल्याएर राज्यको समुन्नत विकासमा योगदान पुर्याउँछ। ल हेर्नुहोस् त कति राम्रो। 4 नम्बरको लागि यति दुईटा पाना त लगभग यति त पुर्याउनु भयो भने त भइहाल्यो त, यतिसम्म आवश्यक नै हुन्छ, चाहिएको कुरा आएको छ है। ल अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 6, वृद्धि भएन भने विकास सम्भव हुँदैन। हुन्छ त? हुँदैन नि त होइन। मुख्य धार भनेको त वृद्धि नै हो नि। यो हजुरले लेख्ने, यो हजुरले लेखेर दिनु पर्यो भन्नुभयो। यो हेर्नु न मेरोभन्दा कति राम्रो लेख्नु भएको, यतिसम्म बनाउने कोसिस गर्नु पर्यो। सर युनिट 1 को पिडिएफ छैन, मैले क्लास लिन पाएको छैन। लौ हेर्नु, मैले राखेको छु हजुर, एकचोटि हेर्नु पर्यो तलतिर। 1 को मैले राखिनँ र, राखेँ होइन? 1 को राखिनँ कि 2 को राखिनँ? राखेँ कि राखिनँ एकचोटि भन्नुहोस् त साथीहरू, मैले बिर्से पनि होला सायद, राख्नु पर्ने हो। वृद्धि भएन भने विकास सम्भव हुँदैन, छैन? खै भेटिनँ मैले भन्दा, म हेरौँ है त, नभए भने म राखिदिन्छु, नआत्तिनुहोस्। ल, मानव वृद्धि र विकासको अन्तर सम्बन्ध। मानव वृद्धि र विकासको परिचय त भनेको छैन होइन, उहाँले मानव वृद्धि भनेको यो, विकास भनेको यो, अथवा समग्रमा जोड्दा पनि भयो होइन, समस्या भएन, ठिक छ। मानव वृद्धि विकासको अन्तर सम्बन्ध, त्यहाँ कति 3 नम्बर समथिङ कतिको सोधेको थियो, 3 को लागि 6वटा बुँदा दिनुभयो, भयो सिद्धि। मानव वृद्धि र विकासको फरक होइन, 3टा पोइन्टमा लेख्नुभयो, तिनवटा तिनवटा 6वटा पोइन्ट भइहाल्यो, यो पनि भयो होइन। अनि मानव वृद्धि विकासमा अध्ययन गर्न आवश्यक किन छ त समग्रमा, जस्तै मनोविज्ञान जान्न, यो चाहिँ विकासको कुरालाई पनि जोडियो होइन, आवश्यक विकास गर्न, मानव गुण तथा इतिहासको जान्न के कस्ता हुन्छन्, भाषा धर्म र संस्कारको संरक्षण गर्न, पाठ्यक्रममा समावेश गर्न, यो पनि राम्रो, भविष्यको योजना तयार पार्न है, परिमार्जन तथा परिवर्तित समाजको निर्माण गर्न, मूल्याङ्कन गर्न, यसर्थ मानव वृद्धि र विकासको अध्ययन समग्रमा विकासको परिस्थिति बुझ्न र बुझ्न सहयोगमा पुर्याउने गर्दछ भनेर लेख्नु भएको छ, राम्रो। अब हेर्नुहोस् त 7 नम्बरको, यो धेरैले बिगार्नु भएको, लेख्नु भएको छैन। शिक्षा सबैको अधिकार हो, शिक्षा सबैको नैसर्गिक अधिकारको रूपमा पनि जोडिन्छ नि होइन। अधिकारमा आधारित शिक्षा भन्नाले के बुझिन्छ? राज्यले अधिकारको रूपमा प्रदान गरेको शिक्षा नै के हो त? अधिकारमा आधारित शिक्षा हो नि त। राज्यले ल तिम्रो अधिकार हो भनेर मौलिक अधिकारमा जोडिदिएको छ, अधिकार हो भने त पाउनु पर्यो है, त्यसको सुनिश्चितता गराउने। राज्यले उत्तरदायित्व भूमिका निर्वाह गरी जनताको अधिकारलाई के गराउने, सुनिश्चितता गर्नको लागि प्रभाव गरिएको हो, त्यो नै के हो त? अधिकारमा आधारित शिक्षा। यसको परिचय, थोरै परिचय रहेछ 2 नम्बरको होइन, थोरै अझै एक लाइन चाहिँ अझै यसो थपिदिएको भए अझै राम्रो हुन्थ्यो, त्यही भएर 7 नम्बर दिएँ होला मैले। ल, अधिकारमा आधारितका विशेषताहरू, विशेषता भनेको चाहिँ अलगै हो, माथि पनि यसो विशेषतालाई जोडेर एउटा लाइन अझै थपिदिएको भए। ल, विशेषताहरू हेर्नुहोस् त, अधिकारको रूपमा रहेको यो एउटा विशेषता नै यो अधिकारकै रूपमा हो नि त होइन। अनि सर्वसुलभ हुने, सबैको पहुँचमा हो। अधिकारले यो राज्यले के गर्छ, सबैको अधिकारलाई सुनिश्चित गराउन लागि सबैमा पहुँचमा पुर्याउने हुन्छ। समानता र समतामूलक अभियानमा जोड दिन्छ होइन, समानता सबैको समान किसिमको होस् र सबैलाई पहुँचमा पुगोस् भन्ने खालको अभियान हो होइन। समावेशीमूलक अवधारणालाई जोडेको छ। बालमैत्री वातावरण सिर्जना गर्ने, राज्यको उत्तरदायित्व रहेको, अधिकारमा आधारित शिक्षाको नीतिगत व्यवस्था निर्माण भएको होइन, आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य, यी कुराहरू चाहिँ लेख्न सक्यो, कति राम्रो हेर्नुहोस् त। अब अधिकारमा आधारित शिक्षाको संरचनात्मक व्यवस्था भनेको छ यहाँनिर चाहिँ, ए माथि यसलाई यसो अन्डरलाइनिङ गर्नु होला है त, ठ्याक्कै क्लियरली हुन्छ। अधिकारमा आधारित शिक्षाको नीतिगत व्यवस्था भनेर यसलाई यसो अन्डरलाइनिङ गर्नु होला, ठिक छ। यसलाई अन्डरलाइन नत्र एउटै एउटै हुन्छ जस्तो हुन्छ, चेकरले पनि धेरै हुन्छन् कपीहरू होइन, यसो हेर्नु सबै एउटै हो नि भन्ने खालको हुन्छ। त्यो भयो भने ए यसको अर्को भाग आयो है, अर्को क्वेसनको टुक्रा आयो है भनेर। आधारभूत तहसम्मको शिक्षा निःशुल्क अनिवार्य नीतिगत व्यवस्था कुराहरू। अब अझै यसलाई चाहिँ तपाईँको के हुन्छ भने आधारसहित होइन, आधारसहित नीतिगत कुनमा नेपालको संवैधानिक अथवा नेपालको मौलिक हक धारा यतिमा चाहिँ यो कुरा उल्लेख गरेको होइन भनेर त्यो यसमा भने त्यसको भित्री पोइन्टलाई चाहिँ यसो लेख्दा पनि भयो होइन। जस्तै दलितमा आरक्षणको व्यवस्था के अरे समावेशिताको कुराहरूलाई जोड दिएको, आरक्षणको व्यवस्था दिएको अथवा तपाईँको प्रोत्साहन कार्यक्रमहरू, छात्रवृत्ति प्रदान, यी कुराहरूलाई होइन छ। यसलाई अझै अझै उत्कृष्ट यो कुराहरूलाई चाहिँ लेख्न सकिन्छ। मैले तपाईँले लेखेर पिडिएफ नै राखिदिएको छु, यो पुरानो होइन गृह कार्यको राखिदिएको छु। अब यसमा संरचनात्मक कुराहरूमा पनि जोड्नु भएको छ यो कुराहरूलाई होइन। ल, मैले संरचनात्मक नीतिगत व्यवस्था कुराहरू चाहिँ लेखिदिएको छु उसमा है। पहिलाको पिडिएफ पनि यसो सर हेर्नुहोस्, पाउनुहुन्छ। यी म तपाईँले रिजर्भ यहाँ समावेश नभएका यी क्वेसनहरूलाई पनि तपाईँले समस्याको यसलाई समाधान गरेर आफ्नो कपीमा राख्ने हो कि साथीहरू, जसरी पनि है। मैले राखिदिन्छु है, उहाँको कपी राखिदिन्छु, समस्या भएन होइन दुर्गाजी। अझै त्यसको लास्टमा चाहिँ त्यो के नीतिगत तथा त्यो व्यवस्थालाई अझै राम्रो बनाउनु, पक्कै पनि लास्टमा टाइम पुगेन होला, त्यही भएर यसो भाषा मिलाउनु भयो होला होइन। टाइम नपुगेर यसो जे आउँछ त्यही लेख्नु भयो होला। अझै अझै सोचेर लेख्न पाइदिएँ, अझ अझ त्यहाँनिर राम्रो प्रभाव चाहिँ पार्थ्यो भन्ने हो। टाइम नपुगेर नै हो त्यो, बुझिहालिन्छ। ल भिडियो मात्र छ सर भन्नुभयो, ल हुन्छ, म एक युनिट वानको पनि राखिदिन्छु, तपाईँहरूले कसैले भन्नु भएन, मैले बिर्सेँ होला। युनिट टूको त राखिदिएँ, युनिट वानको चाहिँ राख्न बिर्सेछु रहेछु। आज यसो मिलाएर राखिदिन्छु है त। हो हेर्नुहोस् त सुस्मिताजी, कति राम्रो लाग्यो मलाई त उहाँकोहरूको एन्सर हो। अनि उहाँको यस्तो हो, यो मेहनत उहाँले चाहिँ के अरे प्राविधिक तयारी गर्दाखेरि नै गर्नुभएको हो कि होइन। यो प्याटर्नमा त उहाँले एक वर्ष पढिसक्नु भएको हामीसँग होइन त दुर्गाजी भन्नुहोस् त। योभन्दा अगाडिको अब के अरे भनौँ न आयोगमा सिफारिस हुँदाखेरि उहाँले कति मिहिनेत गर्नुभएको थियो, त्यो प्याटर्न यहाँ आइसकेको छ होइन। त्यही भएर यति राम्रो भएको। तपाईँहरूको पनि हुन्छ क्या, तपाईँहरूको पनि हुन्छ है। हामी त फर्स्ट हो सर भन्नु, त्यही त, तपाईँहरू पनि हुनुहुन्छ है त। नआत्तिनुहोस्, बिस्तारै हुँदै जान्छ, आउँछ, सबै आउँछ, यो सबै आउँछ, तपाईँहरूको सबै हुन्छ। जस्तै बलरामजी हुनुहुन्छ, धेरैको राम्रो छ त, ह्यान्डराइटिङ लेखाइको सुधारहरू सबै कुराहरू छ है। सुधार्नु पर्यो, मैले सक्दिनँ भनेर हुँदैन। उहाँले कति समय मेहनत गर्नुभयो, कति अनुभव छ उहाँसँग थाहा नि त। त्यो अनुभव त तपाईँमा छैन नि त होइन। त्यो अनुभवलाई बटुल्ने हो, हामीले मेहनत निरन्तर गर्नु पर्यो, लाग्नु पर्यो, भइहाल्छ। नहुने कुरो भन्ने जिन्दगीमा केही छैन, सबै हुन्छ, ठिक छ। मेहनत गर्नुहोस्। टाइम पनि चुनौती छ मेरो लागि भन्नु, अब टाइम चाहिँ म्यानेजमेन्ट गर्नु सबैले है। यो तपाईँले यो सामान्य नमान्नुहोस् होइन। हिक्मतजीको पनि राम्रो छ, प्रयास गरेर भइहाल्छ भन्नुभयो, हिक्मतजीको पनि एकदमै राम्रो छ है। अब यो समयको कुरामा चाहिँ तपाईँले भनौँ न व्यवस्थापनको कुराहरू यसो घडी समयमा राख्ने, के अरे हातमा राख्ने, यो त खालि टेस्ट त हो नि भनेर नसोच्नुहोस् होइन। यो गृहकार्य छ नि, गृहकार्य हो, गृहकार्यबाट नै सुधार्ने हो कि समय म्यानेजमेन्ट भनेको। तपाईँले गृहकार्य क्वेसन हेर्नुभयो, ठिक छ, त्यसको बारेमा तपाईँले पढ्नुहोस्, एक यसो 15 मिनट सरेर पढ्नुहोस्, अनि 5 मिनट ब्रेक लिनुहोस्, 5-10 मिनट ब्रेक लिनुहोस्, फेरि सुरु गर्नुहोस् गृहकार्य गर्नु है। त्यसरी गर्ने हो कि हो। अनि गृहकार्य गर्दाखेरि तपाईँले त्यो घडी चाहिँ यसो गृहकार्य गर्दाखेरि नै तपाईँले टाइम उल्लेख गर्नु न, सबैले टाइम उल्लेख गर्नुहोस् है भोलिदेखिको गृहकार्यमा। आज गृहकार्य छैन, भोलि एउटा विषयवस्तु हुन्छ अनि गृहकार्य दिन्छु, त्यसमा चाहिँ सबैले गृहकार्यमा कति समय लाग्यो त त्यो उल्लेख गर्नु न होइन, तर रियल लेख्नु होला। त्यो चाहिँ पहिला कति लाग्थ्यो 5 7 5 नम्बरको लागि, अहिले कति लाग्छ, त्यो चाहिँ आफूले पनि मूल्याङ्कन गर्ने हो नि त। त्यो गर्दै गर्दै जानुभयो भने मिलिहाल्छ। आउँछ आउँछ विनोद चाहिँ किन नआउने हो, सबै आउँछ। यहाँ हेर्नु न, साथीहरूको हेरेर पनि ए यसो लेख्नु पर्दो रहेछ भन्ने बुझिहाल्नुहुन्छ त है। व्यवहारिक लेख्न नआएन तर फ्याक्ट कुरा आयो भने त त्यो अझै राम्रो हो नि त।
है। तिथि मितिका कुराहरू भयो होइन, कुनै कुराहरूले अवधारणाको रूपमा अब भनौँ न कुनै मौलिक हकका कुराहरू, फ्याक्ट कुराहरू लेख्नु भयो भने त अझै राम्रो हुन्छ होइन। लेख्न सक्नु पर्यो, त्यही हो, गल्ती हुनु भएन, उल्टो हुनु भएन। एक दुई दिन बुझ्न लाग्यो सर, फर्स्ट एन्ड सेकेन्ड पेपरको लागि न्यू भएर। ए नआत्तिनुहोस् रक्षाजी, अब बिस्तारै बिस्तारै बुझिन्छ होइन, त्यो आत्तिनु परेन, किनभने सुधार हो। अब यहाँ होइन प्रतिस्पर्धा कडा हुन्छ होइन, निरन्तर गर्नु पर्यो, मेहनत गर्नु पर्यो। यहाँ साथीहरूकै कपी हेर्दाखेरि पनि तपाईँलाई नि ए हो त नि, उहाँको भन्दा नि राम्रो गर्न सक्छु है, गर्छु भनेर तपाईँले लाग्नुपर्छ होइन। ए म त सक्दिनँ, ए उहाँको कति राम्रो रहेछ, उहाँ नै सिफारिस हुनुहुन्छ, म त सक्दिनँ भनेर बस्नु भने त भइहाल्छ त नि। गर्ने मेहनत गर्नेले नै खाने हो नि त होइन, जसले मेहनत गर्छ उसैले नै खाने हो है त। दुर्गाजीले योभन्दा अगाडि कति मिहिनेत गर्नुभएको छ, उहाँको अनुभव छ क्या। तपाईँलाई म युट्युब भिडियो पठाइदिन्छु, उहाँको अनुभव सुनाउनु, युट्युब भिडियोमा एउटा छ, ग्रुपमा पठाइदिन्छु मैले, हुन्छ हेर्नु होला। उहाँको अनुभव कसरी गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, सबै समस्या छ क्या। तपाईँको समस्या जति छ तपाईँको भन्दा पनि बढी उहाँको समस्या पनि छ, उहाँको पनि छ होइन। सबैको समस्या सबैको हुन्छ, छोराछोरी छन्, यताउता छन् होइन, अब छोराछोरीलाई पठाउनुपर्छ त धेरैले भन्ने होइन।